नमस्कार, हामी देखापढी विशेषमा छौँ। देखापढी विशेषमा यहाँलाई स्वागत छ। देखापढी विशेषमा आज हामी केन्द्रित रहनेछौँ। पछिल्लो समय लगातार नेपाली कङ्ग्रेसभित्र दुवै पक्षका शीर्ष तहका नेतादेखि युवा नेताहरूसम्म र भातृ सङ्गठनहरूका बीचमा पनि पार्टीभित्रको आन्तरिक विवादलाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा छलफल र बहसहरू केन्द्रित भइरहेका छन्। यद्यपि जसरी छलफल र बहसहरू पार्टीभित्रको आन्तरिक विवादलाई सुल्झाउनका लागि थालिएको छ, त्यस्तो परिणाम देखिएको छैन र नेताहरू आफ्नै प्रकारका अभिव्यक्ति दिइरहेका छन् र अहिले पनि पार्टीको महाधिवेशनकै विषय नै मुख्य लडाईँको विषय बनेको छ अदृश्य रूपमा हेर्ने हो भने। आज मात्रै नेपाली कांग्रेसका दुवै पक्षका संस्थापन र पौडेल पक्षका दुवै पक्षका केन्द्रीय सदस्यहरूले अनौपचारिक रूपमा छलफल गरेका छन् पार्टीभित्रको समस्या समाधानका लागि भन्दै हामी नेपाली कांग्रेसको आन्तरिक राजनीति र समसामयिक विषयमा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा यसका लागि हामीले निम्त्याएका छौँ नेपाली कांग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी सङ्घ नेविसङ्घका पूर्व अध्यक्ष गुरुराज घिमिरे। घिमिरेज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै मात्र यहाँ पनि छलफलबाट आइराख्नु भएको छ। यो सत्ता पक्ष र प्रतिपक्षको बीचमा छलफल भएको धेरै देख्नुपर्ने, अहिले त नेपाली कङ्ग्रेसभित्रभित्रै दुई पक्षको छलफल छ। के भयो छलफलमा आज, किन छलफलमा केन्द्रित हुनुभयो?
अब वास्तवमा विश्वव्यापी रूपमै चाहिँ यो प्रजातान्त्रिक शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली चाहिँ नि अभ्यासबाट सिद्ध गर्न गाह्रो प्रणाली हो।
हजुर
सिद्धान्त यसका मूल्य मान्यताहरूलाई हामीले व्यवहारबाट प्रमाणित गर्नुपर्छ। हाम्रो दैनन्दिन व्यवहारबाट र पार्टीमा प्राप्त गरेको जिम्मेदारीलाई हामीले व्यवहारले चाहिँ नि प्रमाणित गर्नुपर्छ कि आफू पनि हामी डेमोक्रेट हौँ, प्रजातन्त्रवादी हौँ, होइन, हाम्रो दल पनि प्रजातान्त्रिक हो र हाम्रा दैनन्दिन व्यवहारहरू पनि प्रजातन्त्रवादी नै छन्, प्रजातान्त्रिकै छन् भनेर सिद्ध गर्न गाह्रो व्यवस्था हो, होइन।
हजुर
अरू राजनीतिक प्रणाली र यसमा यो मौलिक अन्तर छ।
हजुर
र विश्वव्यापी रूपमा चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टीहरूमा आन्तरिक द्वन्द्व हुन्छ, आन्तरिक सङ्घर्ष चल्छ, विवादहरू हुन्छन् र नेताहरूको बिचमा झगडा पनि हुन्छन्। अझ तेस्रो विश्वका नेपाल जस्ता देशहरूमा चाहिँ नि जहाँ प्रजातन्त्रको लामो अभ्यास भएको छैन, लामो इतिहास छैन, अस्थिर राजनीतिक चाहिँ नि व्यवस्थाबाट हामी गुज्रेर, अस्थिर राजनीतिक परिस्थितिबाट गुज्रेर अगाडि बढ्नु परिराखेको हुन्छ, त्यहाँ चाहिँ नि पार्टीभित्र धेरै विवादहरू हुन्छन् र छताछुल्लो भएर बाहिर आउँछन्।
हजुर
हाम्रो पार्टीमा पनि केही दिन यता चाहिँ नि विवाद चाहिँ बढेको छ र केन्द्रीय समितिको बैठक बस्दाखेरि चाहिँ हाम्रो पार्टीको परम्परा, स्थापित परम्परा चाहिँ नेताहरूको बिचमा चाहिँ एजेन्डामा पहिले सहमति हुने, कुन एजेन्डा ल्याउने ती एजेन्डाहरूका बारेमा सहमति हुने र केन्द्रीय समितिमा छलफल भएर सामान्यतया सर्वसम्मतिले नै पास हुने।
हजुर
यदि बहुमत अल्पमत भयो भने पनि पहिला मिटिङ राख्नु पूर्व नै एजेन्डामा सहमति चाहिँ गर्ने, बैठकबाट कहिलेकाहीँ बहुमत अल्पमत पनि हुने, त्यो हाम्रो परम्परा हो।
हजुर।
र मूल नेताहरूका बिचमा चाहिँ नि समझदारी बनाएरै अगाडि बढ्ने हाम्रो परम्परा हो। बीपी कोइरालादेखि हाम्रा संस्थापक नेताहरू सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै चाहिँ हामी चाहिँ नि समझदारीबाटै अगाडि बढेको हाम्रो विगत छ। यसपटक समझदारी बिग्रियो, नेताहरूको बिचमा समझदारी भएन।
कसका कारणले बिग्रियो त, किन बिग्रियो?
अब हेर्नुहोस्, 26 गते हाम्रो मङ्सिर 26 गते सभापतिज्यूले बैठक बोलाउनु भयो, केन्द्रीय समितिको बैठक बोलाउनु भयो।
केन्द्रीय समितिको।
बैठक बोलाएपछि केही महत्त्वपूर्ण एजेन्डाहरू त्यसमा अगाडि बढाउनु पर्ने आवश्यकता थियो।
हजुर
महाधिवेशनको विषयमा हामीले प्रक्रिया कहिलेबाट प्रारम्भ गर्ने, हाम्रो त लामो प्रक्रिया छ। केन्द्रीय महाधिवेशन अथवा केन्द्रीय निर्वाचन गर्नुभन्दा एक वर्ष अगाडि स्थानीय तहको निर्वाचन गरिसक्नुपर्छ हामीले, हाम्रो चाहिँ विधानको व्यवस्था छ। अब हाम्रो समय असाध्यै समय कम छ र फागुनमा अब प्रक्रिया सुरु गरेर फागुनमा हाम्रो कार्यकाल सिद्धिन्छ, 4 वर्ष कार्यकाल। अहिले प्रक्रिया प्रारम्भ गरेर फागुनमा हामी महाधिवेशन गर्न सक्दैनौँ। विधानमा व्यवस्था के छ भने विशेष परिस्थितिमा हामीले एक वर्ष थप्न सक्छौँ, त्यो सुविधालाई उपयोग नगरिकन त उपाय नै छैन।
हजुर
त्यसैले चाहिँ त्यो सुविधा उपयोग गर्दा कति महिना गर्ने, एक वर्ष भनेको अधिकतम हो, अहिले 2-3 महिना बाँकी छ, 8-9 महिना मात्रै गर्ने कि एक वर्ष नै गर्ने कि, त्यो विषयमा चाहिँ पहिले नेताहरूको बिचमा समझदारी हुनुपर्थ्यो। र कार्यतालिका जस्तो अहिले चाहिँ विधानका केही धाराहरू निलम्बन गरेर कार्यतालिका चाहिँ के तपाईँको मङ्सिरबाट निर्वाचनको कार्यतालिका ल्याइएको छ, 77 साल मङ्सिरबाट।
अब 3 महिनामा वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशन हुन सक्दैन, त्यो समयको चाप भयो। फेरि समयावधिको अन्तिममा लगेर गर्दाखेरि चाहिँ नि यदि अन्तिममा कुनै राष्ट्रिय परिस्थिति निर्माण भयो भने के गर्ने, वैधानिक सङ्कट आइपर्छ। त्यसपछि संविधानले दिएको सुविधा 6 महिना प्रयोग गर्नुपर्छ। त्यो एउटा ठाउँ चाहिँ छ पार्टीको वैधानिकता बचाउने, तर लोकलाज पनि हेर्नु पऱ्यो नि त। हामीले 4 वर्षबाट 5 वर्ष पुर्याउने, 5 वर्षबाट फेरि संविधानले दिएको सुविधा छ भन्दैमा 6 महिनालाई प्रयोग गर्ने
अलिक छिटै आत्तिनु भएको हो कि पनि बुझ्न सकिन्छ नि। यो त संस्थापन पक्षकाहरूले पनि के भनेर हामी त विभाग गठनको प्रक्रियामा छौँ, महाधिवेशनकै लागि किन हतारो गर्नु पर्यो, उद्देश्य सबै कुरा छोडेर महाधिवेशन गरिराखेका छन् भनेर पौडेल पक्षका नेताहरूलाई उहाँसहितलाई दोष दिइराख्नु भएको छ नि।
होइन। यो प्रारम्भबाटै मैले अघि पनि अलिकति सङ्केत गरेँ, हामीलाई दिशानिर्देश गरेको बाटोमा होइन, हामीले जुन विधि निर्माण गरेका छौँ, हामीले बनाएको विधान चाहिँ हामी पालना गर्छौँ भनेर त्यो हाम्रो सङ्कल्पको दस्तावेज हो होइन।
हजुर
मुलुकको संविधान पनि सबै राजनीतिक दलले, राजनीतिक शक्तिहरूले तयार गरेको सङ्कल्पकै दस्तावेज हो। हामी संविधान मान्छौँ, यो संविधान अनुरूपका यसको भावना अनुसारका कानुनहरू बनाउँछौँ र हामी मुलुक सञ्चालन गर्छौँ भनेर सङ्कल्प गरेर बनाएको चिज हो नि त संविधान भनेको।
हजुर,
त्यस्तै पार्टीको विधान पनि हामीले गरेको सङ्कल्प हो। सङ्कल्प चाहिँ हामी गर्छौँ, तर पार्टीको विधानलाई सिरानीमा हालिदिने होइन, पार्टी सिरानीमा हालिदिने र चाहिँ अब नेपालको नेपाली समाजको चरित्र कस्तो भयो भने त्यो सबै संस्थाहरूमा त्यसको प्रभाव पर्यो।
नमान्ने। हजुर।
जो कानुन मान्दैन त्यो सबभन्दा बहादुर, जो संविधानको अवज्ञा गर्छ त्यो सबैभन्दा बहादुर होइन, जो विधि र प्रक्रियाको चाहिँ उल्लङ्घन गर्छ होइन, राज्यका नियम प्रक्रिया मान्दैन त्यो सबभन्दा बहादुर होइन।
अनि प्रजातन्त्र भनेको यस्तै हो त। तपाईँहरू त प्रजातन्त्रको लागि एउटा उदाहरणीय पार्टी बन्नुपर्ने अवस्थामा
डेमोक्रेसीको त वास्तवमा प्रजातन्त्रको त हामी गुरुकुल नै चाहिँ हो। नेपालको सन्दर्भमा
थियौँ कि हो? अहिले जस्तो गतिविधि देखिँदैछ नेपाली कङ्ग्रेसभित्र, हौँ भन्न मिल्छ?
गुरुकुल हामी हो हुन भविष्यमा पनि गुरुकुल कायम रहन सक्नुपर्छ हामीले। अब हामी गुरुकुल कायम रहन सक्छौँ कि सक्दैनौँ, यस्ता विवादहरू हामी बढ्दै गयो भने वास्तवमा चाहिँ नेपालमा प्रजातान्त्रिक शासन प्रणाली नै आवश्यक छ भनेर बीपी कोइरालाले नेपालको सन्दर्भमा चाहिँ यो विचारलाई यहाँ चाहिँ प्रयोगमा ल्याउनु भएको हो नि त। 7 सालको क्रान्ति अगाडि नै भारतबाट अङ्ग्रेज चाहिँ बिदा भइसकेपछि नेपालमा उहाँले जनआन्दोलनको प्रारम्भ गर्नुभयो, 7 सालको क्रान्ति गर्नुभयो, नेतृत्व गर्नुभयो। प्रजातान्त्रिक चाहिँ नि एउटा वातावरण नेपालमा चाहिँ नि आयो, बन्यो होइन। अन्धकारपूर्ण युगबाट प्रजातान्त्रिक युगमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा अगुवाईमा बीपी कोइरालाको सुवर्ण शमशेरको अगुवाईमा नेपाल प्रवेश गर्यो भनेपछि त यही बाटोमा अन्तत अरू राजनीतिक पार्टीहरू पनि आए।
अब त्यस कारणले अब इतिहास देखाएर मात्रै नेपाली कङ्ग्रेस कहिलेसम्म टिक्छ त?
हुँदैन।
गिरिजाले यस्तो गरे, बीपीले यस्तो गरे, गणेशमानले यस्तो गरे, मरिचमानले यस्तो गरे भनेर, मरिचमान त मैले प्रसङ्गवश जोडेको, हामी कहिलेसम्म त्यसको व्यापार गरिराख्छौँ त?
त्यो हाम्रा सम्पदाहरू हुन्, हाम्रा अमूल्य हाम्रो त्यो सम्पत्ति हो, हेर्नुहोस्, पुँजी हो, त्यो पैतृक पुँजी हो हाम्रो, त्यो राजनीतिक पुँजी हो।
त्यसको सम्मान पनि भयो भने पुँजी मान्नु भएको रहेछ भनेर बुझ्न सकिन्छ नि।
त्यही स्मरण मात्रै हो। बिल्कुल त्यसलाई हामीले सम्झना गरेको, स्मरण गरेको, त्यसलाई सम्मान गरेको र बारम्बार त्यही कुरा सम्झिएर हामी अभिप्रेरित हुनुपर्छ है। अहिले पनि दैनन्दिन अभ्यासमा हामीले जसरी अगाडि बढ्यौँ नि विगतमा इतिहासमा, त्यो बाटो हामीले छोड्नु हुँदैन है, त्यो बाटो हिँड्नुपर्छ है भनेर अब हामीले कुरा गर्दा होइन, हामीले सार्वजनिक रूपमा बोल्दा, नेताहरूसँग कुरा गर्दा, बैठकमा औपचारिक अनौपचारिक त्यो हेक्का राखौँ है भन्न खोज्या।
हो,
र अहिले हामी चाहिँ डिरेल हुँदैछौँ। हामीले विधानले कोरेको बाटोबाट हामीलाई बाहिर जाने सुविधा छैन। जस्तो अघि म भन्दै थिएँ, हाम्रो महाधिवेशन सिद्धिएको चाहिँ नि 2 महिनाभित्र हामीले चाहिँ विभागहरू गठन गरिदिए भए के हुन्थ्यो? अहिले अब महाधिवेशनको प्रक्रिया प्रारम्भ भएपछि विभाग गठन गर्दा विभागले काम गर्छ, गर्दैन नि त। विभागमा पार्टीका साथीहरूलाई जिम्मेदारी दिएर चाहिँ पार्टीको प्रभावलाई विस्तार गर्ने, पार्टीको सङ्गठनलाई विस्तार गर्ने होइन, पार्टीको तर्फबाट काम गर्ने, सम्बन्धित क्षेत्रमा तत्त क्षेत्रमा विभागीय क्षेत्रमा तोकिएका साथीहरूले काम गर्ने र पार्टीको प्रभावलाई बढाउने हो नि त दायित्व विभागको।
यसै प्रकारको दबाब चाहिँ यहाँहरूले पनि 2 महिनामा विभाग गठन नहुँदा महाधिवेशनपछि दिएको भए हुन्थ्यो कि? सभापतिले यो कुरा सुन्नुहुन्थ्यो कि मनन गर्नुहुन्थ्यो कि?
त्यसमा 2 महिनाभित्र विभाग गठन गरिसक्नुहोस्, दायित्व उहाँकै हो होइन। उहाँ अब त्यत्रो चाहिने बेलायतमा 4-5 वर्ष बसेर आउनुभएको, पढेर आउनुभएको, संसारको चाहिँ प्रजातन्त्र बुझेको मान्छे, अरू नेताभन्दा त उहाँले बढी बुझ्या हो नि त होइन। त्यत्रो पढे लेखेको मान्छे, त्यत्रो 4 चोटि प्रधानमन्त्री भएको मान्छे, पार्टी सभापति भएको मान्छे, अरू नेताभन्दा त उहाँले चाहिँ नि बढी बुझ्नुभएको हुनुपर्छ नि त होइन। हामीले त्यस्तो ठान्छौँ नि त। त्यसैले उहाँले विधानको तत्काल पालना गर्नुहोला, तत्काल चाहिँ नि विधानले देखाएको बाटोमा हिँड्नुहोला, विधानले भनेका विभागहरू बन्लान् होइन, पदाधिकारी नियुक्त गर्नुहोला, साथीहरूलाई जिम्मेदारी दिनुहोला भनेर हामीले अपेक्षा गर्ने हो नि त।
तर नभनेको भन्ने होइन, विधानले तोकेको समयावधि गुज्रन लाग्यो होइन, पदाधिकारी बनाउनुपर्छ, विभागहरू बनाउनुपर्छ भनेर नभनेको होइन। तर तपाईँले भन्नुभएको एउटा कुरा सत्य के हो भने जति दबाबका साथ भन्नु पर्थ्यो होइन, जति तीव्र रूपमा भन्नु पर्थ्यो होइन, त्यति चाहिँ भन्न नसक्या हो।
ढिला गरी भन्नुभयो।
होइन, भन्न त प्रारम्भै
अहिले त दबाब बढ्दै गएको छ नि सभापतिलाई त, अहिले त तपाईँहरूले कस्नु भएको छ।
अनि सभापति भने चाहिँ पार्टीको चाहिँ मूल नेतै हो। सभापति भने सभापतिकै योजना अनुसार पार्टी चल्छ। हेर्नुहोस् है, बीपीकै योजना अनुसार चल्यो, सुवर्णजीकै योजना अनुसार चल्यो होइन, किसुनजी गिर्जाउ र सुशील दाईकै योजना अनुसार यो पार्टी चल्यो। र इतिहासमा धेरै उतार चढाव पार्टीले बेहोर्दा पनि पार्टी नेताहरूकै चाहिँ एक प्रकारको बुद्धिमत्ताले, दूरदर्शिताले पार्टी यहाँ आइपुग्यो नि, मुलुक यहाँ आइपुग्यो। त्यसो भएको हुनाले उहाँकै दूरदर्शिता, उहाँकै बुद्धिमत्ताले पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अरू नेताहरू सहयोगी मात्रै हो होइन, अपोनेन्ट पनि सभापतिले सुझाव माग्दा अथवा आफूलाई केही कुरा लाग्यो भने भन्ने एउटा समूह मात्रै हो अपोनेन्ट पनि। पदाधिकारी भनेका उहाँकै सहयोगी हुन्, केन्द्रीय समिति भनेको उहाँकै सहयोगी हो। र सभापतिले सबैलाई समेटेर दायरा फराकिलो बनाएर उदार भावनाका साथ पार्टी सञ्चालन गर्नुपर्छ, त्यो कुरा देखिएन बिल्कुलै।
यहाँले एउटा अघि प्रसङ्ग जोड्नु भएको थियो, हाम्रो बैठक बस्न अघि चाहिँ एजेन्डा तय गर्ने चलन छ भनेर। प्रजातान्त्रिक पद्धतिमा त मन लागेको कुरा त बैठकमा उठाउन सक्नु पर्यो नि। तपाईँहरूले बाहिर मात्रै यति मात्रै एजेन्डा उठाउँछौँ, यति मात्रै तय गर्छौँ, यतिमा मात्रै छलफल गर्छौँ भनेर भन्नुभयो र त्यो एजेन्डा तय गर्ने बेला सबैको सहभागिता भएन भने हुनसक्छ तपाईँलाई समसामयिक परिस्थितिमा बोल्न मन लागेको हुनसक्छ, अर्को कुनै नयाँ विषय होला, नयाँ सम्भावना होला, किन खुम्चिएको त त्यसरी?
होइन, कुरा के हो भने जुनसुकै संस्थाको पनि राज्यको पनि हेर्नुहोस् है, अहिले हामीले 3 तहको सरकार बनाएका छौँ नि। भर्खरै म स्थानीय तहका जनप्रतिनिधिहरूको एउटा कार्यक्रममा गएर आएँ र संविधानमा गरेको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था मैले हेरेँ। त्यहाँ केही कानुनका विषयहरू मैले प्रशिक्षणमा म प्रशिक्षकको नाताले भनेर आएँ कि त्यहाँ चाहिँ स्थानीय तहको सरकारले चाहिँ नगरसभा बोलाउँदा 15 दिन अगाडि एजेन्डासहित होइन नगरसभाका सदस्यहरूलाई खबर गर्नुपर्छ। हेर्नुहोस्, स्थानीय सरकार चलाउँदा भनेपछि त यो मुलुकको ठुलो पार्टी होइन, प्रजातान्त्रिक पार्टी चलाउँदाखेरि त एजेन्डाको बारेमा त केन्द्रीय समितिका पदाधिकारीहरूले त सभापतिको आदेशअनुसार, निर्देशनअनुसार एजेन्डाको बारेमा त खबर पहिला गर्नु पर्यो होइन। मैले अघि पनि भने र हाम्रा मूल नेताहरूको बिचमा यो एजेन्डामा बैठक बस्दैछौँ भनेर आपसी परामर्श हुन्छ, आपसी विमर्श हुन्छ। विमर्श भइसकेपछि ती एजेन्डाहरूले अन्तिम रूप लिन्छन् नेताहरूको बिचमा छलफल भएर, अनि हामी केन्द्रीय समितिका सदस्यहरूलाई खबर गरिन्छ, एजेन्डाको बारेमा जानकारी गराइन्छ। भनेपछि मैले बारम्बार जोड के कुरामा दिँदैछु भने एजेन्डाको विषयमा सहमति गरेर समझदारी बनाएर मात्रै बैठक बस्ने हाम्रो पार्टीको परम्परा छ कि स्थापित परम्परा हो, त्यसलाई फलो गर्नु पर्यो नि
त्यसलाई मान्नु पर्यो भन्ने कुरा। अब यहाँहरूको मुख्य चिन्ता भनेको अहिले महाधिवेशनको कार्यतालिका चाहिँ मिति तय गर्नेदेखि सबै कुरा निकाल्नु पर्यो, त्यो एजेन्डा भन्नु पर्यो भन्ने हो भन्छन् देउबा पक्षका नेताहरू।
होइन।
अरू कुरामा कुनै प्रवाह छैन, महाधिवेशन टार्गेटमा छ भन्नुहुन्छ, हो त्यो हो?
बिल्कुलै महाधिवेशनको मिति नजिकै जाँदाखेरि महाधिवेशनले भोलि चाहिँ महाधिवेशनले चाहिँ ल्याउने छान्ने नयाँ नेतृत्वमा को आउने भन्ने चाहिँ आपसी चाहिँ विवाद त हुन्छ नै, अथवा आपसी प्रतिस्पर्धा त हुन्छ नै। त्यसमा चाहिँ नि चासै होइन, मुख्य चासो त्यसमा होइन भन्ने कुरा त होइन, मुख्य चासो त्यसैमा हो होइन। लिडरसिपमा को आउने भन्ने लडाइँ नै हो यो। तर त्यो आयोजना गर्नका लागि, महाधिवेशन बोलाउनका लागि प्रतिस्पर्धी नेताहरू, पार्टीका मूल नेताहरू, हिजो गिरिजाप्रसाद कोइरालाले शेरबहादुर दाईलाई, शेरबहादुर देउवालाई समझदारीमा नल्याइकन केही पनि गर्नु भएन नि त होइन। उहाँले 40% भाग माग्नुभयो, पार्टी एकीकरण गर्दा 40% उहाँले दिनुभयो, आफू पछिको वरिष्ठ नेता बनाउनु भयो, शेरबहादुर दाई रिसाउँदाखेरि सम्झाउनु भयो, हजुर हजुर,
कुनै बेला त उहाँ अलग्गिएर पनि जानुभएको होइन र? अलग्गिनु पनि भएको होइन र?
अनि अलग्गिनु पनि भयो। पछि गिर्जाउ र शेरबहादुर दाईका बिचमा कुरा भएर पार्टी एकीकरण पनि भयो। सुशील दाई सभापति हुँदाखेरि, सुशील कोइराला हुँदाखेरि एक वर्षसम्म शेरबहादुर दाई पार्टीको केन्द्रीय समितिको बैठकमै जानु भएन, एक वर्ष। अहिले त मङ्सिर 26बाट बल्ल पुस 19 हुँदैछ।
उहाँले इग्नोर गर्नुभएको हो कि सहमतिमै उहाँलाई अहिले जसरी उहाँले लिन सकिराख्नु भएको छैन नि त्यसरी ल्याउन नसकिएको हो?
हजुर, एक वर्ष उहाँले राजीनामा गर्नुभयो केन्द्रीय सदस्यबाट। सुशील दाईले मनोनित गर्नुभएको थियो नि केन्द्रीय सदस्य होइन, उहाँ हार्नुभयो, सुशील दाई जित्नुभयो। एक वर्षसम्म उहाँले राजीनामा गर्नुभयो पहिला भातृ संस्थाको विषयमा, पार्टी कार्यालयमा अनसन बस्यो। सुशील दाईले उहाँलाई तरुण दलको अध्यक्ष पनि दिनुभयो, महिला सङ्घको अध्यक्ष पनि दिनुभयो भातृ संस्थाका दुईटै अध्यक्ष, मनोनित अध्यक्ष चाहिँ नि सुशील कोइरालाले शेरबहादुर दाइले भनेको मान्छे बनाइदिनु भयो। नेवी सङ्घमा भाग पुगेन, नेवी सङ्घमा पनि सङ्ख्या थपिदिनु भयो। त्यसपछि बल्ल उहाँले राजीनामा फिर्ता लिएर एक वर्षपछि, एक वर्षपछि एक वर्ष पर्खिनु भयो सुशील कोइरालाले, एक महिनै बितेको छैन अहिले।
बार्गेनिङ पछि जानुभयो भन्ने कुरा। अहिले चाहिँ देउबा पक्षका नेताहरूको एउटा भनाइ के छ भने सुशील कोइराला पार्टी सभापति हुँदा पनि त एक वर्ष महाधिवेशनका लागि समय थप गरिएको पार्टीको विधान अनुसार, अहिले किन नगर्ने?
त्यसमा धेरै विवाद छैन। हेर्नुहोस्, मैले अघि पनि भने यो अहिलेको 3 महिना बाँकी रहेको कार्यकालभित्र हामीले महाधिवेशन गर्न सक्ने सम्भावना थिएन, होइन? हामीले 1 वर्ष या 9 महिना हामीले थप्नै पर्थ्यो। त्यो 9 महिना मात्रै किन भने हो भने त्यो 3 महिना बाँकी किन राखे हो भने भवितव्य केही पऱ्यो भने अरू 3 महिना थपेर फेरि सारेर गर्न सकिन्छ नि त। अहिले त हामीले डिलमा पुर्याएर गऱ्यौँ नि त। अहिले फागुनमा सम्म म्याद बढायौँ। अहिले उहाँहरूले अस्तिको बैठकले गर्नुभयो निर्णय र फागुनमै महाधिवेशन उहाँले तोक्नुभयो। अब त्यो डिलमा के भवितव्य पऱ्यो भने के गर्ने? संविधानको सुविधा उपयोग गर्ने, होइन? लोकलाज पनि त राख्नु पर्यो। अहिले त हामीलाई त सत्ता चलाउनु छैन, अहिले हामीलाई सिंहदरबार चलाउनु छैन, प्रदेशका सरकार चलाउनु पनि छैन। हामीले निर्वाचन पछिका यी वर्षहरू 2 वर्ष के गरेर गुजार्यौँ त? यी काम हामीले गर्नु पर्दैन थियो? यो काम त गर्नु पर्थ्यो नि त। सत्तारूढ पार्टी त होइन नि त यो त। यो बेलामा पार्टीका आन्तरिक चाहिँ जुन कामहरू हुन्, पार्टीका आन्तरिक विषयहरू हुन्, त्यसलाई टुङ्ग्याउँदै जानु पर्थ्यो नि त। हामीले चुपचाप यो 2 वर्ष त घाम तापेर बितायौँ। अब अहिले आएर हतार हतार हामी फेरि अपरिपक्व काम के गर्दैछौँ भने डिलमा गएर महाधिवेशन तोक्दैछौँ र वडा अधिवेशन चाहिँ मङ्सिरमा सुरु गर्ने, फागुनमा केन्द्रीय महाधिवेशन गर्ने,
स्वतः थपिने बाटो हो भन्न खोज्नुभयो।
होइन? अब यो राम्रो गर्दै छैनौँ कि हामीले चाहिँ निसङ्कोच म भन्न चाहन्छु, राम्रो गर्दै छैनौँ, परिपक्व काम गर्दै छैनौँ,
हिजो मात्रै रामचन्द्र पौडेलले के भन्नुभएको छ भने नेतृत्वको विकल्प अब युवाहरूले नै कङ्ग्रेसभित्र खोज्न थालिसकेका छन्। नेतृत्वको विकल्प त महाधिवेशनबाट खोज्ने होइन र नेपाली कङ्ग्रेसले?
होइन? त्यसको बहस त होइन, त्यसको बहस त महाधिवेशन हुने वर्ष सबैतिर हुन्छ नि बहस।
हजुर।
अमेरिका जस्तो देशमा को राष्ट्रपति हुने भन्ने कुरा त प्राइमरीबाटै बहस प्रारम्भ हुन्छ नि।
र उहाँको आशय चाहिँ, उहाँको भनाइ चाहिँ अब यही अवस्थामा सहन सकिने अवस्था छैन भन्ने कुरा छ।
हजुर, त्यही त। उहाँ चाहिँ 15 वर्ष जेल पर्नुभएको नेता रामचन्द्र पौडेल। रामचन्द्र पौडेल गुटबन्दी गरेर आएको नेता होइन, होइन? उहाँ भागभन्डाको राजनीति गरेर आएको नेता होइन। अपरिहार्य व्यक्ति भएर नेताहरूले माया गरेर नेताहरूले चाहिँ विभिन्न जिम्मेदारी दिएर यहाँसम्म पुगेका व्यक्ति हो। 72 सालको निर्वाचन पनि उहाँले भागभन्डाको राजनीतिलाई अन्त गर्छु भनेर लड्नु भएको सभापतिको। अहिले उहाँले चाहिँ शेरबहादुर दाई सभापति निर्वाचित भएर आएपछि पनि बुढानीलकण्ठ घरमै गएर उहाँले के भन्नुभयो भने तपाईँले पार्टीमा चाहिँ कामको आधारमा, योग्यताको आधारमा, योगदानको आधारमा मूल्याङ्कन गर्नुहोस्, राम्रा मान्छेलाई प्रोत्साहित गर्नुहोस्, पार्टीलाई व्यवस्थित बनाएर लानुहोस्, मलाई भाग चाहिएन भनेर आउनुभएको होइन। तर अब के भयो भने त्यो प्रक्रिया उहाँले सुरु गर्नु भएन। सभापतिज्यूले गुटकै चस्माले हेर्नुभयो, उहाँको गुटको सदस्य नभइकन राम्रो अवसर नपाउने अवस्थामै पार्टीलाई लिएर जानुभयो। त्यसपछि त आफ्नो हैसियत अनुसार त ए त्यसो हो भने त मेरो हैसियत अनुसार तपाईँले हिजो आफ्नो चाहिँ नि 40% भाग लिए जस्तै मैले पनि त लिनु पर्यो। अब जुन परिपाटी हामीले प्रारम्भ गरेका छौँ, जुन फर्मुला हामीले चाहिँ उपयोग गरेका छौँ, हिजो तपाईँले गर्नु मैले पनि गर्नु पर्यो, अब ल्याउनुहोस् भन्नु परेन, कार्यकर्ताको संरक्षण गर्नु परेन त उहाँले।
यो 40 र 60 को भागभन्डाको कुरा गर्न खोजे, यहाँलाई राम्रोसँग स्मरण होला पनि, मैले स्मरण गराउन पनि चाहेँ। पछिल्लो पटक कङ्ग्रेसको महासमिति बैठक बस्दै गर्दा यहाँसँग मैले तत्कालीन समयमा पनि कुरा गरेको थिएँ र त्यसको समापनको दिनमा सबै कङ्ग्रेसका शीर्ष नेताहरूले स्टेजमा अब पार्टीको भागबन्डा, गुट, सबै उपगुट अन्त्य भयो भनेर घोषणा गर्नुभएको होइन।
दुइटै नेता मिलेर
दुइटै नेता, आसपासका सबै नेता जति उपस्थित हुनुहुन्थ्यो।
सबै त्यहाँ उपस्थित सबै हामी पनि थियौँ, सबै थियौँ, सबै उत्साहित भए। के भयो भने
दोस्रो दिन अरू मिडियामा त्यो ठुलो समाचार पनि बन्यो।
ठुलो समाचार बन्यो,
अब कङ्ग्रेसभित्रको गुट उपगुट अन्त्य हुन्छ, 40 र 60मा जाँदैन, अब योग्य व्यक्तिहरू जान सक्छन् कि भन्ने एउटा आशा गरियो। किन कार्यान्वयन भएन होला त त्यो?
देखापढी यो अहिलेको .com छ नि तपाईँहरूको, यसलाई चाहिँ नि सही दिशा निर्देश गर्ने काम कसको?
हजुर,
यसको अनरको अथवा यसको मुख्य मान्छेको हो नि, यसको मुख्य जिम्मेदारी जसको छ उसैको काँधमा हो नि त। यो दुर्घटनाग्रस्त हुँदा त सबभन्दा दोष उसैलाई जान्छ नि त, होइन? अरू यहाँका काम गर्ने साथीहरूले मद्दत पुर्याउने हो, होइन? यहाँको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्ने हो। त्यस्तै पार्टीलाई सही दिशा बोध गर्ने काम त पार्टी सभापतिको, सही ढङ्गले सञ्चालन गर्ने काम पार्टी सभापतिको। महासमितिको बैठकको समापन समारोहमा जुन भावना व्यक्त भयो त्यसलाई कार्यरूप दिने काम कसको? त्यसको अग्रसरता लिने जिम्मा कसको? पार्टी सभापतिको।
उहाँले त्यो अग्रसरता लिइदिएको भए, महासमितिमा उठेका भावनाहरू अनुसार पार्टीलाई अगाडि बढाइदिएको भए, त्यहाँ केही विषयहरू उठेका थिए, उहाँले त्यहाँ भन्नुभयो कि म यसलाई चाहिँ कार्यान्वयन गर्छु, साथीहरूसँग सल्लाह गरेर म कार्यान्वयन गर्छु भन्नुभयो। सभापतिले कार्यान्वयन गर्छु भनिसकेपछि त त्योभन्दा खुसीको कुरा के भयो? तर केन्द्रीय समितिले अर्कै बाटो समात्यो होइन, त्यहाँ गरेको अठोट अनुसार प्रतिबद्धता अनुसारको बाटोमा त केन्द्रीय समिति गएन। अब त्यसमा रामचन्द्र पौडेलको दोष हुँदैन। रामचन्द्र पौडेलले भन्नुभयो होइन, महासमितिको जुन भावना छ, निर्णय छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, साथीहरूको सुझावलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ, नजरअन्दाज गर्नु हुँदैन भन्नुभयो रामचन्द्र पौडेलले। तर पार्टी त्यो बाटोमा हिँडेन नि त।
भनेपछि यति बेला नेपाली कङ्ग्रेसभित्र रामचन्द्र पौडेल चाहिँ लिने ठाउँमा, देउबा चाहिँ दिने ठाउँमा नै स्थापित भइराख्नु भएको हो।
होइन, अब
सहमति भएन र माग्नु पर्यो भने त लिने र दिने ठाउँमा नेताको रूपमा हो।
बिल्कुल हो, बिल्कुल अभिभावकले नै दिन्छ नि, घरमुलीले नै घर छोरा छोरी आफ्ना परिवारका सदस्यलाई चाहिँ आफ्नो चाहिँ नि गच्छे अनुसारको होइन सबै कुरा दिने काम त चाहिँ नि घरको मूल अभिभावकै हो नि त। अहिले हाम्रो पार्टीको मूल अभिभावक भनेको शेरबहादुर देउबा नै हो नि त, हाम्रो सभापति नै हो नि त। त्यसैले माग्ने ठाउँ पनि त्यही हो, शेरबहादुर देउबाले माग्ने ठाउँ पनि त्यही हो, अरू नेताले माग्ने ठाउँ पनि त्यही हो, कृष्ण सिटौलाले अर्को नेता हुनुहुन्छ उहाँले माग्ने ठाउँ पनि त्यही हो होइन, शशाङ्क कोइरालाले माग्ने ठाउँ त्यही हो, प्रकाश मानसिंहले माग्ने ठाउँ त्यही हो, अरू जति पनि नेताहरू हुनुहुन्छ माग्ने ठाउँ त त्यही हो नि त।
बाहिर हेर्दा त संस्थापन पक्ष र पौडेल पक्ष भनेर दुईटा गुट देखिएका छन्, तर त्यसभित्र पनि उपगुटहरू थुप्रै छन्। कृष्णप्रसाद सिटौलाको कुरा गर्ने हो भने एउटा कुरा छ, शेखर कोइरालाले एउटा कुरा बोलिराख्नुहुन्छ, महामन्त्री अर्का शशाङ्क कोइरालाले अर्को कुरा बोलिराख्नुहुन्छ। गुटमै पनि एउटा अन्डरस्ट्यान्डिङको कुरा हो जस्तो आउँदैन। बाहिर आएका अभिव्यक्ति हेर्दा कसैले हिन्दू धर्मको कुरा उठाउने, कसैले अर्को कुरा उठाउने, कङ्ग्रेसले के भनेको हो, हिजो केमा सहमति गरेको हो भन्ने कुराको पनि अलि हेक्का नराखेको हो कि देखिन्छ।
होइन, अब हेर्नुहोस्, प्रजातान्त्रिक चाहिँ बाटोमा हिँडेको पार्टी, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टीमा विचारको विविधता हुन्छ। त्यो विचारहरू धेरै थरी विचारहरू चल्न खेल्न पाउँछन्।
तर एउटा पदमा बसेको व्यक्तिले व्यक्तिगत रूपमा
अब पार्टीको विचार जुन हो नि, तपाईँले जे केही विषयहरू उठाउनुभयो, हिन्दू धर्मकै कुरा पनि तपाईँले उठाउनुभयो, पार्टीले कुन विचार लिएको छ भन्ने कुरा पार्टीले जुन निर्णय गरेको छ नि, अहिले त पार्टी संविधान अहिले जुन छ नेपालको त्यसप्रति प्रतिबद्ध छ। संविधानमा जे कुरा उल्लेख गरेको छ
त्यति मात्रै होइन, संविधान जारी हुँदा नेपाली कङ्ग्रेसको सरकार थियो, मुलुक धर्मनिरपेक्ष राष्ट्र हुँदा नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण थियो।
बिल्कुल
आफ्नो विगतको निर्णयलाई त कमसेकम ख्याल गर्नु पर्यो।
छैन, उल्टाएको छैन। नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षताको जुन संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, त्यो विचारबाट नेपाली कङ्ग्रेस पछाडि हटेको छैन।
हजुर,
अहिले त्यही कुरामा प्रतिबद्ध छ। तर कुरा के हो भने पार्टीभित्र साथीहरूले, नेताहरूले आफ्ना विचारहरू राख्न पाउँछन् लोकतान्त्रिक पार्टीमा।
अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको चिन्ता छ नि तपाईँका शुभचिन्तकमा?
होइन, अस्ति त चिन्ता, शुभचिन्तकको चिन्ता त एकदमै व्यापक बढेर गएको छ। हामी आफै पनि चिन्तित छौँ। नेताहरूको बिचको एउटा मर्यादाको दायरा नेताले ननाग्नुहोस्, त्योभन्दा टाढा नजानुहोस्, दूरी धेरै नबढाउनुहोस्।
हो,
सँगै सङ्घर्ष गर्नुभएका, सँगै जेल जानुभएका, पटक पटकका आन्दोलनहरूमा नेतृत्व गर्नुभएका, मुलुकलाई डोर्याएर यहाँसम्म ल्याइ पुर्याउनु भएका, हामी युवाहरूको उमेरभन्दा बढी योगदान भएका, मुलुकका अरू राजनीतिक पार्टीहरूका नेताहरूको भन्दा बढी योगदान भएका, उमेर बढी भएका, परिपक्व संसारले समाजले पत्याएका, पटक पटक चाहिँ संसदीय निर्वाचन, संविधान सभाको निर्वाचन जितेका, देश विदेशले चिनेका नेताहरूको बिचमा त समझदारी त हुनु पर्यो, न्यूनतम समझदारी। र पार्टीको मूल जिम्मेदारीमा बसेको व्यक्तिले समझदारी गर्ने अग्रसरता त लिनु पर्यो, अहिले समन्वय गर्नु पर्यो।
समन्वय गर्नु पर्यो।
कसको मन दुख्यो, कसको चित्त दुख्यो, सँगैको साथी किन मिटिङमा आउँदैन? रामचन्द्र पौडेल पार्टीको एउटा वरिष्ठ नेता मिटिङमै नआउने परिस्थिति कसरी बन्यो? मिटिङमा नआएको कि मिटिङमा आउन?
एउटा वास्तवमै असन्तुष्ट भएर मिटिङमा नआएको हुन सक्छ, अर्को चाहिँ थकाइ नै हालौँ, गलाइ नै हालौँ भन्ने पनि नेपाली परम्परा, त्यो सोचबाट पनि हामी ग्रसित छौँ।
त्यस्तो लाग्दैन होइन। अब नेताहरूले राख्नुभएको विचार हेर्दाखेरि रामचन्द्र पौडेलले राख्नुभएको, शशाङ्क कोइरालाले राख्नुभएको, मूलत प्रकाशमान सिंहले या सबै जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले राख्नुभएको विचार चाहिँ नि सुन्दाखेरि त्यस्तो लाग्दैन। विधि र प्रक्रियाको कुरा बाहेक उहाँहरूले अरू केही पनि कुरा गर्नुभएको छैन। विभाग बनाउनुहुन्छ 28वटा बनाउनुहोस् होइन, विधानले नामै किट्या छ, अहिले 47वटा बनाउनु जरुरी छैन। नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दल बनाउँदा एउटा नीतिगत सैद्धान्तिक आधार हामी तय गरौँ। नेविसङ्घ बनाउँदा अहिले कस्तो नेविसङ्घको आवश्यकता छ? तपाईँलाई म भनौँ, नेपाल विद्यार्थी सङ्घका साथीहरूसँग हामी आँखा जुदाउन सक्दैनौँ। घर छोडेका छन्, पढाइ छोडेका छन्, होइन? अब आफ्नो भविष्य चाहिँ कस्तो हुने हो भन्ने कुराको कुनै निश्चितता छैन। आँखाभरि आँसु बना।
यो पनि एजेन्डा अहिले बढ्नुपर्छ भन्ने छ। 32 वर्ष उमेर हदबन्दीको कुरामा पौडेल पक्षले अझ विशेष जोड दिएको छ होइन?
केन्द्रीय विधानलाई समात्नुपर्छ, विधानलाई टेक्नुपर्छ।
अब यहाँनिर 40 वर्ष 42 वर्ष पुगेका पनि विद्यार्थी नेता हुने हो भने अनि विद्यार्थी भनेका त
यो विडम्बना हो। हेर्नुहोस्, तपाईँहरूले नै हामीलाई सूचना दिनुभयो कि फिनल्यान्डमा 34 वर्षकी प्रधानमन्त्री बनिन् एकजना महिला, सान्ना मरिन, होइन?
प्रधानमन्त्री भइन्,
एकजना चाहिने प्रधानमन्त्री बनिन्। उनको क्याबिनेटमा 4-5 जना चाहिँ 32 वर्षभन्दा मुनिका मान्छे, 30-32 वर्षका महिलाहरू चाहिने अर्थमन्त्री गृहमन्त्री बने, होइन?
30 वर्ष 32 वर्षका मन्त्री छन्।
अब हामी चाहिँ कहाँ छौँ त? हामी त ढुङ्गे युगमा छौँ, होइन? उहाँहरूले जुन सोसाइटीलाई नेतृत्व गर्ने क्षमता भएका 30, 32, 34 वर्षका मान्छे उत्पादन गरिसक्नुभयो, त्यो पनि महिला।
यसो भनिराख्दाखेरि त्यो त एउटा सकारात्मक पाटो हो, हामीले त्यो उदाहरण मात्रै दिने अवस्थामा छौँ आज।
हेर्नुहोस्,
पछिल्लो उपनिर्वाचनमा पोखरा कास्कीमा जसरी तपाईँहरूले जुन उमेरको व्यक्तिलाई उहाँप्रति त सम्मान छ मेरो, तर यस्तो यस्तो धारणा पनि व्यक्त गर्ने, उम्मेदवारको उमेर कति हुने भन्ने कुरा पनि ध्यान नदिएको हो कि जस्तो लाग्छ। यसको मतलब त्यति उमेर भएको मान्छे राजनीतिमा जानु हुँदैन भन्ने त होइन, तर हाम्रो चाहना यो हो भने हिँडाइ पनि त त्यसै बाटोमा आउनु पर्यो।
यसमा चाहिँ के भयो, यसमा चाहिँ के छ भने नि, यसको चाहिँ हामी संसारभरिको राजनीतिक चाहिँ घटनाक्रमहरूलाई हेर्दाखेरि 93 वर्षको मान्छे मलेसियाको प्रधानमन्त्री भएका छन्।
काम पनि गर्नुभयो, राम्रो काम,
95 वर्षको नेल्सन मण्डेला नेता थिए, होइन? 1994मा उनी चाहिँ राष्ट्रपति निर्वाचित हुँदा झन्डै झन्डै 85 वर्षभन्दा बढी भइसकेका थिए, होइन?
75 वर्षमा रिहा हुनुभयो।
भनेपछि 71 वर्षमा डोनाल्ड ट्रम्प अमेरिकामा चाहिँ राष्ट्रपति भए। त्यसैले 74-75 वर्षको मान्छे व्यक्ति चाहिँ पोखरामा लड्नै नमिल्ने भन्ने होइन, होइन? त्यो चाहिँ निर्णय गर्दै जाँदा खेमराज पौडेललाई नै उम्मेदवार बनाउनु पर्ने ठाउँमा नेताहरू पुग्नुभयो। तपाईँले भन्नुभएको भनाइको आत्मा चुरो चाहिँ के हो भने वास्तवमा सोसाइटीले के खोज्दैछ त, नयाँ पुस्ताले के खोज्दैछ त भन्दा नयाँ पुस्तै खोज्दैछ। संसारमा भएका विकसित घटनाक्रमहरूले पनि
अब तपाईँहरू युवा नेता हुनुहुन्छ, तपाईँहरूले पनि रिप्लेस कसलाई गर्ने, तपाईँहरूमा के देख्ने, उहाँहरूभन्दा बढी अनुशासन देख्ने कि बढी काम गर्ने क्यापासिटी देख्ने कि तपाईँहरू बढी योग्य हुने आधारहरू के देख्ने भनेर त प्रुफ गर्दै जानु पर्यो। हिजो जसरी ढुङ्गा हानेर राजनीति गरे, आज बोल्ने युवा नेताहरूले पनि त्यसरी नै ढुङ्गा हानेर मासलाई भड्काउने राजनीति गरेर त देशलाई नेतृत्व गर्छु भनेर पत्याउँदैन नि कसैले।
हामी बिल्कुल त्यो छैन, हेर्नु त्यो छैन। नयाँ पुस्ता चाहिँ, नयाँ पुस्ताले अहिले सूक्ष्म विश्लेषण गरिराखेको छ, सूक्ष्म रूपबाट अवलोकन गरिराखेको छ। कुन पार्टी व्यवहारले, मैले अघि पनि भने, साँच्चै व्यवहारले र आचरणले लोकतन्त्रवादी हो, कुन पार्टी साँच्चै आचरण र व्यवहारले लोकतन्त्रवादी होइन, कुन पार्टी जनतासँग साँचो बोलिराखेको छ, कुन पार्टीले आफ्नो चाहिँ घोषणापत्र अनुसार काम गरिराखेको छ, आफ्नो अठोट र प्रतिबद्धता जुन व्यक्त गरेको थियो त्यो अनुसार काम गर्दैछ भन्ने कुरा नयाँ पुस्ताले हेरिराखेको छ। नयाँ पुस्तामा त्यो जागरण आएको छ, हेर्नुहोस्। र नयाँ पुस्ता कुन पार्टी विधि र प्रक्रिया अवलम्बन गर्दैछ कि छैन त्यो हेरिराखेको छ। किनभने उसले पढ्यो, ड्यानियल जिब्ल्याट पढिसक्यो, स्टेभन लेभेस्की पढिसक्यो, हार्वर्डका प्रोफेसरले लेखेको how democracies die पढिसक्यो, के अरे why nations fail भन्ने पढिसक्यो, होइन? म तपाईँलाई भनौँ,
यो जति पढे पनि मुलुकको नेतृत्व त नपढेका त भन्दिनँ म, यहाँले भन्नुभएका विषयहरू नपढेकै व्यक्तिहरूको हातमा छ भने पढ्नेको महत्त्व के भयो त?
रिप्लेस गर्छ नयाँ पुस्ताले। हामी भ्रममा बाँच्नु हुँदैन। हामी
कङ्ग्रेसको आगामी महाधिवेशनमा युवा नेताहरूको सम्भावना के होला त?
होइन युवा नेताको, होइन युवा नेताहरूको सम्भावना प्रबल मैले देख्छु, एकदम प्रबल मैले देख्छु।
सभापति नै त म भन्दिनँ, पदाधिकारीमा कमसेकम
किनभने नेपाली कङ्ग्रेसलाई युग सापेक्ष बनाउने लिडरसिप चाहिएको छ, युग सापेक्ष। मैले जति सङ्केत गरेँ नि, नयाँ पुस्ता अब हल्लाको पछाडि लाग्दै लाग्दैन। नयाँ मतदाता हेर्नुहोस्, अब नयाँ निर्वाचनमा चाहिँ 40 लाख मतदाता थपिँदैछ भन्दैछौँ हामी, अरू हेर्नुहोस् होइन। अब जनगणना अर्को हुँदैछ नेपालको, हजुर सुझबुझको मतदाता आउँदैछ र चाहिँ 18 वर्षदेखि 40 वर्ष उमेर समूहको मतदाताको सङ्ख्या बढी हुनेवाला छ।
सुझबुझको मतदाता आउँदैछ भन्ने, सुझबुझको मतदाता
अब त्यो मतदाता संसार बुझेको मतदाता हो, हातमा संसार बोकेर बसेको मतदाता हो, एउटै ग्याजेटमा उसले संसार बोकेर बसेको छ। मैले अघि चर्चा गरे जस्तो कुन पार्टी ठिक कुन गलत, कुन डेमोक्रेटिक कुन नन डेमोक्रेटिक होइन, विधि र प्रक्रियालाई अवलम्बन गरिराखेको छ कि छैन, होइन, अमुक अमुक पार्टी मध्येको नेतृत्वले या सिङ्गो पार्टीले भन्ने कुरा हेरिराखेको छ। जनतासँग ढाँटिराखेको छ कि, जनतासँग साँचो बोलिराखेको छ कि, 5 वर्ष अगाडि के बोलेको थियो, सरकारबाट निर्वाचनसम्म आउँदा के गर्यो, होइन, नेपाली कङ्ग्रेस प्रतिपक्षी भएर प्रतिपक्षी दलको भूमिकामा कति सशक्तता उसले प्रदर्शन गर्यो, होइन, पार्लियामेन्टभित्र पार्लियामेन्ट बाहिर, होइन, यी सबै कुरालाई चाहिँ विवेचना गरेर मतदाता बस्या छ। त्यसो भएको हुनाले
यहाँले अहिले जुन युवा पुस्ताको कुरा गर्नुभयो, यहाँले नै नेतृत्व गरेको सङ्गठन नेवी सङ्घ नेतृत्वविहीन अवस्थामा छ। युवाहरू नेतृत्व लिन, मुलुककै नेतृत्व लिन सक्षम छन् भनेर यहाँले दाबी गरिराख्दा भनिराख्दाखेरि तपाईँले नेतृत्व गरेको सङ्गठन नेतृत्वविहीन अवस्थामा छ।
बिल्कुलै यो एउटा हाम्रो दुःखको कुरा हो, एउटा हाम्रो कमजोर पक्ष हो। 10-11 महिना अगाडि नै नेपाल विद्यार्थी सङ्घ बनाउने जिम्मा केन्द्रीय समितिले सभापतिलाई दिएको थियो, आवश्यक परामर्श गरेर नेताहरूसँग 10-11 महिनासम्म बन्न सकेन। यसको अर्थ नेपाल विद्यार्थी सङ्घको नेतृत्व निर्माण हुन सकेन भन्दैमा युवा पुस्तै असक्षम भयो भनिहाल्न अथवा निष्कर्ष निकालिहाल्न बिल्कुलै म वञ्चित भएका छन्, दुःख पाएका छन्।
तर वञ्चित त गराइँदैछ या वञ्चित भएका छन् भन्ने त हो नि।
मैले अघि भन्दै थिएँ, हामी आँखा जुधाएर हेर्न सक्दैनौँ। घरभन्दा ठुलो पार्टी ठानेका छन्, होइन, अर्गनाइजेसन नेपाल विद्यार्थी सङ्घको सङ्गठन ठानेका छन्, आफ्ना चाहिँ घरका अभिभावकलाई भन्दा नेतालाई आदर गरेका छन्, होइन, बिहान बेलुकै स्वस्ति गरेका छन्, राम्रो बनाइदिनुहोस् भनेका छन्, पार्टी कार्यालयमा अनसन बसेका छन्। हामी संवेदनहीन बन्दै गएका छौँ। र अब नेतृत्व गर्ने क्षमताको कुरा गर्नुहुन्छ भने अहिले युवा पुस्ता, नेपाली कङ्ग्रेसको युवा पुस्ता र अरू पार्टीहरूको पनि युवा पुस्ता मैले हेरिराखेको छु। राष्ट्रपति बन्न, राष्ट्रपतिको जिम्मेदारी निर्वाह गर्न, प्रधानमन्त्री बन्न, प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न, फिनल्यान्डमा 34 वर्षको साँच्चै भन्ने हो भने बहिनीले, होइन, हाम्रो उमेर हेर्दा त धेरै बहिनी हुन्, भनेपछि उनले चलाउन सक्छिन् भने हामी देशको कार्यकारी प्रमुख भएर चलाउन सक्दैनौँ? हामी मजाले चलाउन सक्छौँ। देशका सम्पूर्ण अङ्गका चाहिँ नेतृत्वदायी स्थानमा चाहिँ युवालाई राखिदिने हो भने नेपालको अनुहार, नेपालको चाहिँ कायापलट हुन्छ। हेर्नुहोस्, अस्ति एउटा कार्यक्रममा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामको बारेमा मलाई प्रश्न गरियो, अनि मैले भने जिन्दगीभरि ब्युरोक्रेसीमा काम गरेर बल्ल बल्ल सचिव भएर सम्पूर्ण रूपबाट कार्य सम्पादन राम्रो काम के अरे प्रदर्शन गर्न नसकेका, राम्रो कार्य सम्पादन चाहिँ नि नगरेका व्यक्तिहरू, होइन, घुस खाएर चाहिँ नि आफ्नो र परिवारको मात्रै स्वार्थको चाहिँ नि पूर्ति गरेका व्यक्तिहरूलाई नेताहरूले चाहिँ नि आफ्नो मान्छे भनेर अख्तियार दुरुपयोग चाहिँ अनुसन्धान आयोगमा पुर्याउँछन्। 35 वर्ष पुरा गरेको, युनिभर्सिटीबाट राम्रो अङ्क ल्याएर पास गरेको एउटा युवा, होइन, लोग्ने मान्छे होस् अथवा महिला, उसलाई अख्तियारको प्रमुख बनाउनुहोस् त, आयुक्त बनाउनुहोस् त, त्यसपछि हेर्नु त्यसको काम। खरदार सुब्बा समाएको छ, ठुला ठुला ढाडेहरू चाहिँ नि, होइन, करप्टेड मान्छेहरू चाहिँ 100-200 घुस खाने समातेको छ।
100-200 समातेको छ घुस खाने।
यो कुनै काम हो? कति करप्सन छ मुलुकमा।
यो त प्रतिपक्षी दलको एउटा महत्त्वपूर्ण पाटो भनेको अहिले प्रतिपक्षकै भूमिका निर्वाह गरेको हुनुपर्ने, त्यो भएन, जनता त्यसमा सन्तुष्ट छैनन्। तपाईँ भर्खरै स्थानीय तहमा गएर आए भन्नुहोला, भन्नुभएको छ, तपाईँलाई पनि भन्ने होलान् कतिले। न पार्टीभित्रको सन्तुलन ब्यालेन्स भइराखेको, सन्तुलन मिलिराखेको छ, सरी, न प्रतिपक्षको भूमिका सशक्त भइराखेको छ। कङ्ग्रेस कहाँ छ भनेर भन्ने दिन आएको अब
होइन, अब सशक्ततामा चाहिँ नेपाली कङ्ग्रेसले प्रदर्शन गरेको चाहिँ जुन भूमिकामा सशक्तता भएन अथवा सशक्ततामा प्रश्न उठ्यो। नेपाली कङ्ग्रेसले प्रदर्शन गरेको सशक्ततामा प्रश्न उठ्यो, अपेक्षाकृत काम भएन।
अपेक्षाकृत काम भएन।
जनताले जुन अपेक्षा गरेका हुन् सदनमा पनि त्यो भूमिका प्रदर्शित भएन, बाहिर पनि त्यो प्रदर्शित भएन र जनताका दैनन्दिन जनतालाई परेका आपतहरू दुःखमा पनि काङ्ग्रेसले चाहिँ सशक्त आवाज उठाएन भन्ने कुरा चाहिँ उठेका छन्, शुभचिन्तकहरूले उठाएका छन्, आम मतदाताले उठाएका छन्। तर नेपाली कङ्ग्रेसको मौलिक चरित्रलाई पनि हामीले बुझ्नुपर्छ। नेपाली समाजको मनोविज्ञान के हो भने, बुझाइ के हो भने, पार्लियामेन्टमा दुई चारवटा कुर्सी नभाँचिकन, दुई चारवटा रेलिङ नतोडिकन,
यहाँले नै भन्नुभयो नेपाली युवा पुस्ता सुझबुझको छ, बुझ्न सक्छ, हल्लाको पछि लाग्ने। अब कोही कुर्सी भाँच्ने सांसदलाई मान्यता दिनेवाला छैनन्। कुर्सी भाँच्नुहोस् भने होइन, करप्सन भइराखेको छ कुरा उठाइदिनुहोस्, दण्डहीनता मौलाएको छ त्यहाँ कुरा उठाइदिनुहोस्, बजारमा महँगी बढेको छ त्यहाँ कुरा उठाइदिनुहोस् पो भनेको हो त।
म भन्दैछु, होइन, म भन्दैछु नेपाली समाजको मनोविज्ञान के छ भने दुई चारवटा कुर्सी नभाँचिकन, दुई चारवटा रेलिङ नतोडिकन, दुई चारवटा टायर नबालिकन, दुई चारवटा गाडी नफुटाइकन, दुई चार दिन बन्द नगरिकन प्रतिपक्षको भूमिका सशक्त भएको मानिँदैन।
सशक्त मानिँदैन।
मापदण्ड के मानक नेपाली समाजले मनोवैज्ञानिक रूपबाट निर्धारण गरेको मानक त्यही हो।
अब हामी त्यो गर्न सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ, त्यसो हामी गर्न हजुर हजुर,
त्यति मात्रै होइन, त्यति मात्रै होइन, जिम्मेवार ढङ्गले विकृति विसङ्गतिका विरुद्ध प्रतिपक्ष बोल्नुपर्छ भन्ने पनि हो नि।
एउटा व्यक्ति पनि
सबैले कुर्सी तोड्नुहोस् भनेर त कहाँ भन्छन् र?
भन्दैनन्। तपाईँले भन्नुभएको कुरा सत्य हो, सबै सचेत मतदाताले कुर्सी नै तोड्नुहोस् भन्दैनन्। सशक्तताका माध्यमहरू हुन्छन् होइन। हामीले वैचारिक रूपबाट प्रतिवाद गर्नु पर्यो। सरकारले गरेका काम चित्त बुझेन, जनतालाई राहत भएन, दैनन्दिन जीवन कष्टकर भयो, महँगी बढ्यो, अशान्ति बढ्यो होइन, र हत्याका श्रृङ्खलाहरू बढे भने र दण्डहीनता बढ्यो भने चाहिँ सशक्ततापूर्वक चाहिँ नि सरकारको हामीले प्रतिवाद गर्नुपर्छ। प्रतिवाद गर्ने काम पनि अलि सशक्त भएन कि भन्ने गुनासो प्रश्न जनताले उठाएका छन्। त्यसमा म पनि सहमत छु। तर नेपाली कङ्ग्रेसले चाहिँ जुन ढङ्गले नेकपाले प्रतिपक्ष भूमिका निर्वाह गर्यो, हिजो एमाले माओवादीले गर्यो, त्यही ढङ्गले चाहिँ गर्दैन कि मैले भन्न खोजेको मौलिक अन्तर छ। हामी हिंसात्मक बाटोमा जाँदैनौँ। हाम्रो शान्तिप्रतिको प्रतिबद्धता, जस्तो नेपाल बन्दै नगर्ने भन्यौँ हामीले होइन, हामीले चाहिँ हाम्रो विरोधको प्रकृति चाहिँ अरूको विरोधको प्रकृति जस्तो हुँदैन कि, हाम्रो फरक छ।
अहिलेको नयाँ राजनीतिक प्रसङ्ग जोड्न खोजे, समाजवादी पार्टी सरकारमा रहँदासम्म कङ्ग्रेसको कन्ट्याक्टमा गएन, सरकारबाट बाहिरिने बित्तिकै सभापतिसँग लगातारको छलफलमा उपेन्द्र यादव, बाबुराम भट्टराईहरू हुनुहुन्छ। त्यो चाहिँ एउटा आक्रोशको मोर्चाबन्दी हो कि भनेर पनि विश्लेषण गरिएको छ।
अब हिजो हेर्नुहोस्, उहाँहरू सरकारमा जानु नै अप्राकृतिक थियो, किनभने संविधान पुनर्लेखनको कुरा उहाँहरूले उठाइराख्नु भएको थियो होइन। नेकपा एमाले संविधान निर्माणको पक्षमा उभिएको, माओवादी संविधान निर्माणको पक्षमा उभिएको पार्टी हो एक। अर्को उहाँहरूले संशोधनको कुरा, नेपाली कङ्ग्रेसले सुशील दाईले पनि संशोधनको प्रक्रिया अगाडि बढाउनु भयो, हाम्रो सभापतिले पनि पार्लियामेन्टमा संशोधनको प्रक्रिया अगाडि बढाउनु भयो, शेरबहादुर दाईले हाम्रो सभापतिले प्रधानमन्त्री हुँदा संशोधनको प्रक्रिया अगाडि बढाउँदाखेरि मतदान नगर्ने नेकपा एमाले, नेकपा माओवादी केन्द्रले निर्वाचन जित्ने बित्तिकै उहाँहरूको गठबन्धन कसरी प्राकृतिक हुन्थ्यो?
विपक्षमा मतदान गर्यो संविधान संशोधनको।
संशोधनमा विपक्षमा मतदान गर्यो, उहाँहरूले पक्षमा मतदान गर्नुभयो, तर निर्वाचन पछि उहाँहरू कहाँ जानुभयो भने नेकपाको शरणमा जानुभयो। उहाँहरूको हिजोको कदम त्रुटिपूर्ण थियो, गलत थियो, उहाँहरूले बाटो बिराउनु भएको थियो। अब बाटो बल्ल उहाँहरूले चाहिँ नि सही बाटो पहिल्याउनु भएको छ
यो मोर्चाबन्दी भनेर जुन भनिएको छ यो ठिक हो?
होइन। उहाँहरूमा चाहिँ उहाँहरू सच्चिनु भएको हो, उहाँहरूले सत्य बुझ्नु भएको हो, थाहा पाउनु भएको, सही शक्ति ठम्म्याउनु भएको हो होइन भने यो सही कुरा हो। होइन अवसरकै लागि अब स्वास्थ्य मन्त्रीबाट गलत्याएर चाहिँ नि प्रधानमन्त्रीजीले कानुन मन्त्री बनाइदिनु भयो होइन, त्यसपछि राजीनामा केही दिन बस्नुभयो, राजीनामा गर्नुभयो होइन। सरकारमा राम्रो अवसर पाइनँ भनेर उहाँ बाहिर निस्किनु भएको हो भने राम्रो अवसर पाउने बित्तिकै फेरि गइहाल्नुहुन्छ उहाँ
त्यो त उहाँले यहाँले गलहत्याएर भन्ने विषय त कसरी भन्न सक्नुहुन्छ? जो व्यक्तिलाई जिम्मेवारी परिवर्तन गरेको हो उहाँले त सञ्चार माध्यमको बिचमा त सम्मान भनिसक्नु भएको छ। यही त हाम्रो आङ्कलन छ नि, गलत्याएको भन्ने।
होइन। त्यो सम्मान भने पनि उहाँ असाध्यै दुखी भएर त्यो बेला निर्णय गर्न नसकेर होइन, तत्काल निर्णय गर्न नसकेर उहाँ कानुन मन्त्रालयमा जानुभएको, असाध्यै दुखी भएर होइन। उहाँहरूकै साथीहरू, उहाँकै पार्टीका साथीहरू भन्छन् हामीलाई, समाजवादी पार्टीका साथीहरू भेट हुन्छ होइन, त्यो बेला पनि भेट भएको थियो, कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले सही बाटो अहिले चुन्नुभएको हो नेपाली कङ्ग्रेससँग गठबन्धन गर्ने निर्णय गरेर। तर उहाँहरू कति टिक्नुहुन्छ? उहाँहरूले चाहिँ आदर्शमा, सिद्धान्तमा, एउटा दर्शनमा
यहाँले भन्नुभएको सरकार बाहिर कति टिक्नुहुन्छ?
सरकार बाहिर कति टिक्नुहुन्छ, सिद्धान्तको राजनीति कति गर्नुहुन्छ? किनभने उहाँहरूको छविका बारेमा त जनता जानकार छन्, मतदाता जानकार छन्, उहाँहरूको चरित्रको बारेमा जनता राम्ररी जानकार छन्। सरकारमा गएर तराईको प्रतिनिधित्व गर्ने नेताले तराईमा अनेक किसिमका विपद पर्दा त्यहाँ आगो लाग्छ, तराईको नेता देखिँदैन त्यहाँ, यो काम त सरकारले गर्ने हो भन्छ है।
भर्खरै उखु किसान आए।
उखुका किसान आए, तराईको नेता देखिँदैन। त्यहाँ शीतलहर चल्छ, मर्छ गरिब त्यहाँ होइन, खान नपाएर मर्छ, न्यानो लुगा नपाएर मर्छ, त्यहाँ तराईको नेता देखिँदैन। सत्ताका लागि लुचाचुँडी गर्छ, जब तराईमा सङ्कट आएपछि यो त राज्यको काम हो, हाम्रो कहाँ काम हो र भन्छ। हाँका हाँकी जिम्मेवार हो त त्यो राजनीतिक दल, जनतामा समर्पित हो त, सिद्धान्तनिष्ठ हो त, त्यसलाई भन्न मिल्छ त? मिल्दैन नि। त्यसो भएको हुनाले भोलिको कदम उहाँहरूको कुन दिशातर्फ अग्रसर हुन्छ त्यसले निर्धारण गर्छ।
अब अन्त्यमा छौँ। अन्त्यमा आज पनि यहाँहरू छलफलमै केन्द्रित हुनुहुन्थ्यो।
हजुर,
नेपाली कङ्ग्रेसभित्रको जति पनि विवादहरू छ यसको समाधानको उपाय के देख्नु भएको छ? तल्लो तहदेखि माथिल्लो तहसम्म नेपाली कङ्ग्रेसका नेताहरूले कसरी अगाडि बढ्ने?
अब पार्टीलाई विधिविहीनतातर्फ लैजानु हुँदैन, त्यसका लागि सबभन्दा पहिलो अग्रसरता सभापतिले लिनुपर्छ र चाहिँ विधि र प्रक्रियाभन्दा बाहिर जाने र पार्टीमा परम्परादेखि चल्दै आएको लामो चाहिँ एउटा हाम्रो यो स्थापित हाम्रो संस्कृति भइसक्यो। समझदारी भनेको संस्कृति हो हाम्रो लागि, हैन, स्थापित परिपाटी हो। त्यो संस्कृतिलाई हामीले भत्काउनु हुँदैन। त्यो संस्कृतिले नेपाली कङ्ग्रेसलाई बचाएको छ, विभाजित भएपछि पनि फेरि जुटाएको छ। त्यसो भएको हुनाले पहिलो आवश्यकता के हो भने नेताहरूको बिच संवाद, सिरियस संवाद। अब दूत पठाएर होइन, अब प्रतिनिधि पठाएर होइन, नेताहरूको बिचमा चाहिँ नि समझदारी हुनु पर्यो। टप लेभलका नेताहरू बसेर 8 जना, 10 जना, 12 जना कतिजना बस्ने हो। सबभन्दा पहिला त 2 जना नेता बस्नु पर्यो, पार्टी सभापति र रामचन्द्र पौडेल वरिष्ठ नेता बस्नु पर्यो। मैले महामन्त्रीलाई पनि भने अस्ति चाहिँ नवलपुरको कार्यक्रममा, महामन्त्रीज्यू यो पार्टी जे भए पनि जसले जेसुकै भने पनि यो बीपी कोइरालाकै विरासत हो, तपाईँ महामन्त्री हो, निर्वाचित महामन्त्री हो, तपाईँले चाहिँ पार्टी सभापति र वरिष्ठ नेतालाई एकै ठाउँ बोलाएर राखेर समझदारीको प्रयास गर्नुहोस्, तपाईँ आफै अग्रसरता देखाउनुहोस्, पार्टीमा भाँडभैलो बढ्न नदिनुहोस्। कार्यकर्ता चिन्तित छन्, निराश छन्, लोकतन्त्रवादीहरू एक प्रकारले उनीहरूमा तनाव उत्पन्न भएको छ। नेपाली कङ्ग्रेस पार्टी कहाँ जाने हो, मुलुकको डेमोक्रेसी कहाँ जाने हो, नेपाली कङ्ग्रेसलाई एकताबद्ध राख्न सकेनौँ भने लोकतन्त्र अपहरणको प्रयत्न भइरहेको छ भन्दैछौँ नि हामी। नेपाल कम्युनिस्ट पार्टीले लोकतन्त्र खाँदैछ भन्दैछौँ हामी, कम्युनिस्ट पार्टीको प्रभुत्वमा लाँदैछ भन्दैछौँ हामी। त्यसका लागि नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाउने दायित्व तपाईँको हो भनेर मैले महामन्त्रीज्यूलाई पनि भने। त्यसैले अग्रसरता लिन्छु पनि भन्नुभएको छ र हामी पनि अघि पनि सामान्य सङ्केत मैले गरेँ, हामी पनि सभापति पक्षका अथवा वरिष्ठ नेता पक्षका हामी चाहिँ केही साथीहरू हामीले बसेर छलफल गर्ने
यो छलफल समाधान उन्मुख नै छ, हुनेछ भन्ने बुझ्न सकिन्छ।
कुराको होइन। म चाहिँ आशावादी छु, समाधान उन्मुख हुनेछ। यसले नेताहरूलाई एउटा चाहिँ बल पुग्नेछ, पार्टीमा समझदारी कायम गराउन बल पुग्नेछ भन्ने विश्वास लिएको छु।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामी देखापढी विशेषमा थियौँ, केन्द्रित रहेका थियौँ नेपाली कङ्ग्रेसको आन्तरिक विवाद र त्यसको समाधानका लागि कङ्ग्रेसकै युवा नेताहरूले, कङ्ग्रेसका केन्द्रीय समितिका सदस्यहरूले थालेको प्रयासका विषयमा र यससँग केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेसँग। उहाँसँगै देखापढी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।